भोलि पक्रिन पनि सक्ने अवस्था हुँदैन र थेग्न पनि सक्ने अवस्था हुँदैन, सचेत हौ, यति भन्न सकियो सर?
आइजिपी बालेनले पठाएको मान्छे, माओवादीले पठाएको मान्छे ती नेपाली हुन् के? के हो त रियालिटी? त्यहाँ समात्दाखेरि हामी पनि त्यहाँ हाजिर थियौँ कि किन परराष्ट्र मन्त्रीले लुट्न थाल्नुभयो, अराजकता गर्नुभयो, त्यो पैसा राम्ररी छानबिन गरिदियो भने जेल जान्छ। विस्फोट भनेको त्यही हो। प्रोफेसनल सिलसिलामा म करिब करिब एक महिना तपाईँको तराईका केही जिल्लाहरू घुमेर आएँ पनि के, सरकारी कार्यालय पनि गइयो, हेरियो पनि, खालि अब्जर्भ गर्न गएको र म म्यासिभ तपाईँको पब्लिक ट्रान्सपोर्टमा हिँडेँ। बोल्नुभयो नि त्यो कुरा त आइजिपीका दुई तीनचोटि मैले देखिसकेको कुरा यो। यदि दुइटैको मिलोमतो यदि बदमासी भइरहेछ, सूर्य तपाईँको जहिले पनि दाहिने हुँदैन,
उनको खातामा चाहिँ शङ्कास्पद पैसा जम्मा भयो भन्ने कुरा स्वयंले।
स्वीकार पनि गर्नुभयो र त्यो कुरा प्रमाणित पनि भयो। लिस्टमा त उसै सही छ नि त। म त त्यो बेला लाहानमा थिएँ। अन्डर कभर अपरेसनमा के भयो भनेपछि तपाईँ मलाई आएर टोक्ने भन्नुहोस् त, कम्प्लेक्स बन्दै थियो र त्यो कम्प्लेक्स बनाइदिने शर्तसहित पुलिसबाटै बदनाम भएको छ। घुमुवा भनेका ठगी खाने हुन्, घुमुवा भनेका लुटी खाने हुन्। यी कुराहरू मैले त्यो बेलादेखि तपाईँले पुरानो मैले बोलेको कुराहरू हेर्नुहोस्, या इभन मैले लेखेका कुराहरू तपाईँले हेर्नुहोस्।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब अरूलाई के लाग्छ थाहा छैन, तर मलाई चाहिँ पूर्व प्रहरी अधिकारी भन्दाखेरि तत्कालीन सत्ताको प्रभावमा परेर कहीँ कतै चुक्यो आफ्नो ठाउँमा छ, तर व्यक्तिगत लाभका लागि हेमन्त मल्लले कहीँ कतै शक्तिको पदको दुरुपयोग गरेन भन्ने कुरामा म एक हदसम्म विश्वस्त छु। र राजनीतिज्ञ त नभनौँ, पूर्व प्रशासक सूर्यबहादुर सेन, उहाँको पनि त्यस्तै खालको इतिहासहरू देखिन्छ। तपाईँहरू दुईजनालाई म त्यसरी लिन्छु। यसर्थ आज केही विषयवस्तुहरू सतहमा आएका छन्। एउटा शक्तिको दुरुपयोग गरेर सत्ताले देखाएको दम्भको विषय पनि छ भनेदेखि अर्को भनेको प्रहरी सङ्गठनमा भएका भद्रगोलपूर्ण एउटा भ्रष्टाचारजन्य गतिविधिका कुराहरू पनि, घुमुवा प्रहरीसँग सम्बन्धित कुराहरू पनि आएको छ।
हो,
र यो गणतान्त्रिक संविधानका नायक ठानिएका जनता जो सार्वभौम छन्, संविधानले नै वाक स्वतन्त्रताको पूर्णतः ग्यारेन्टी गरेको छ। संसारकै उत्कृष्ट संविधानका रूपमा हामीले परिकल्पना र चर्चा समेत गर्दै आएका छौँ। यद्यपि यही संविधानले केही नागरिकहरूको बोल्ने हक खोज्दै उनीहरूलाई पक्राउ गर्ने तहको अधिकार दिएका दृश्यहरू पनि फेरि सतहमा आएका छन्। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले आइजिपी को चाहिँ बालबाला मन्त्री सरकारका प्रवक्ताले जिब्रो थुती दिनुपर्ने भन्ने अभिव्यक्ति दिनुभएको छ। यहाँबाट प्रवेश गरौँ न। तपाईँ साँच्चै त्यो पदमा हुनुहुन्थ्यो र बालबाला मन्त्री तपाईँकै रक्षक मन्त्रीले चाहिँ तपाईँकै जिब्रो थुती दिने अभिव्यक्ति दिए, परिकल्पना गरौँ न, के कस्तो मनस्थिति बन्छ प्रहरीमा?
मन्त्री मात्रै होइन उहाँ जसले बोल्नुभयो, किनकि उहाँ सञ्चार मन्त्री हो, प्लस तपाईँको सरकारको प्रवक्ता पनि हो। र तपाईँ हामीले सरकारको कुनै पनि एक्टिभिटीहरू, सरकारको कुनै रणनीति, क्याबिनेटमा भएका डिसिजन सुन्ने भनेको उहाँबाट हो, किनकि उहाँ प्रवक्ता बोल्ने भनेको सरकार बोल्ने भनिन्छ। त्यस्तो व्यक्तिले फेरि जिब्रो पनि कसको थुत्ने भन्नुहुन्छ उहाँ भनेपछि जसले अपराध नियन्त्रण गर्छ, जसले कानुन कार्यान्वयन गर्छ, जसले न्युसेन्स लगायतका यस्ता अराजक कुराहरूमा जसले नियन्त्रण गर्छ नि, त्यसकै प्रमुखको तपाईँको भन्नुहोस् त जिब्रो थुत्ने कुरा गर्नुहुन्छ भनेपछि यो त राजनीतिक अराजकता पनि भन्न सक्छौँ हामीहरू, नम्बर एक। र अर्को दम्भ, हामी नै सबै हौँ, हामी नै देश हौँ, देश नै हामी हो टाइपको त्यो कहीँ न कहीँ मैले देखेँ। त्यो
प्रहरीले त्यस अभिव्यक्तिका सम्बन्धमा केही हुन्छ प्रतिक्रियाहरू?
सरकारको लेभलबाट आएकोले बाहिर पब्लिकली त्यो कुराहरू नआउला, तर प्रहरीले मलाई लाग्दैन यो कुरामा चुप बसेको होला। उसले चाहे त्यो पिएमसँग गएर अप्रोच गर्ने कुराहरू होला या तपाईँको गृहमन्त्रीसँग गएर अप्रोच गर्ने कुराहरू होला, जुन किसिमले पिएमबाट पनि रियाक्ट भयो कुरा, हाउसमा पनि काहीँ न काहीँ फेरि पुलिसमा के छ यस्ता कुराहरू आएपछि हाउससम्म पनि यस्ता कुराहरू उठिन्छ कि, तर के हुन्छ पब्लिकली आउँदैन त भित्रभित्रबाट भएका हुन्छन्। जसले आन्तरिक शान्ति सुरक्षाको जिम्मा लिएको छ, जसले अपराध नियन्त्रण गर्छ, जसले अनुसन्धान गर्छ होइन, त्यसको प्रमुखहरूलाई धम्काइन्छ भनेपछि जुन तपाईँले भन्नुभयो नि प्रहरीले पब्लिकली बोल्दैन किनकि एउटा अनुशासित निकाय पनि हो, तर के भित्रभित्र उसले आफ्नो ठाउँ ठाउँमा संसददेखि लिएर हरेक ठाउँमा पुऱ्याएको छ, हरेक ठाउँमा।
अब यसरी पनि लिन सकिँदैन। सरकारका प्रवक्ता सञ्चार मन्त्रीले सार्वजनिक अभिव्यक्ति दिए त्यस तहको, बाहिर यसरी भइरहेको छ भने भित्र चाहिँ के भइरहेको छ? सरकार र प्रहरी बिचका कुराकानीहरू, सौदाबाजीहरू, दबावहरू, प्रभावहरू,
होइन हुन्छ यो दबाब प्रभावका मैले तपाईँलाई पहिलादेखि भन्दै आएको कुरा के हो भने
होइन कस्ता कस्ता विषयमा दबाव प्रभाव होला? जसरी यो खुल्लम खुल्ला अभिव्यक्ति आयो, भित्री चाहिँ के छ होला पर्दाभित्र?
हो होइन, पुलिसको एउटा कुरा तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भनेपछि चाहे त्यो अपराध अनुसन्धानको अहिले भन्नुहोस्, अपराध अनुसन्धानको कुरा कता हरायो भन्नुहोस् त। जुन योभन्दा पहिला जुन बेला प्रचण्ड पिएम हुँदाखेरि नारायण काजी गृहमन्त्री थिए नि, त्यो बेला सबले तारिफ गरेको र आज पनि मान्छेहरू तारिफ गर्छन् कि त्यो बेला हाई प्रोफाइल केसहरू ओपन भए र थुप्रै मान्छेहरू समात्यो पनि र अनुसन्धानको एउटा वेग लिएको थियो नि त। अहिले मैले त्यो बेला पनि के भन्थेँ भनेपछि सबै पुलिसलाई मात्रै भय भइ गइरहेको थियो कि, र जबसम्म सरकारले तपाईँले सपोर्ट गर्दैन, जबसम्म गृहमन्त्रीले सपोर्ट गर्दैन, तबसम्म यो थका इन्भेस्टिगेसनहरू पुलिसले गर्दछ तर मैले त्यो बेलादेखि भन्दै आएको छु। र आजको अवस्थामा भन्नुहोस् त कहाँ गयो त्यो अनुसन्धान भन्नुहोस् त, सब हरायो अनुसन्धान। पुलिस अहिले काहीँ न काहीँ दबावमा छ। किन दबावमा छ भनेपछि जुन कुराहरू अनुसन्धान भइरहेको थियो र जुन कुराहरू अगाडि बढेका थिए ती व्यक्तिहरू अहिले सत्तामा छन् अहिले तिनीहरू। त्यसले गर्दा अनुसन्धानले एउटा चरणमा त प्रवेश गरेको थियो नि त, चाहे त्यो टिकापुरको जग्गा होला, थुप्रै घटनाहरू छ नि त, एउटा कहीँ न कहीँ चरणमा प्रवेश गरेको थियो।
सर, प्रहरी सत्ताको दास हो, उसको चेतना र विवेक उसँग त्यो सार्वभौम संसदले बनाएको कानुन छैन।
तर होइन, म्यान्डेट छ, तपाईँले भन्नुहोस् म्यान्डेट छ, तर म्यान्डेट भए तापनि अहिलेका सरकारले पुलिसको हात खुट्टा बाँधिएको छ।
यसर्थ
हात खुट्टा बाँधेर नाच भन्छ नि, किन तपाईँले हेर्नुभयो कतिवटा घटनामा सरकार आयो, इन्भेस्टिगेसन भइरहेछ, मनोज केसी लखेटेको होइन भन्नुहोस् त। त्योभन्दा पहिला रातारात 3 जना पुलिस अफसरहरू लखेटेको होइन भन्नुहोस् त भ्यालीबाट। र हामीलाई त यी कुरा थाहा भयो, त्योदेखि बाहेक कतिजना अफसरहरू लखेटेका छन् भन्नुहोस् त, तिनका करियर भोलिको दिन के हुन्छ त्यो पनि थाहा छैन कसैलाई। त्यसले गर्दा पुलिस भनेको सर्वेसर्वा होइन। मेरो एउटा कुरा बुझौँ, नेपाल जस्तो ठाउँमा, इभन इन्डियामा, साउथ एसियामा पनि, साउथ एसियामा पुलिस भनेको सर्वेसर्वा होइन। पुलिस भनेको तपाईँको ठुलो जुन एउटा सिस्टमभित्र सानो सिस्टम हो। त्यसै जबसम्म सरकारले सपोर्ट गर्दैन, गृहमन्त्रीले सपोर्ट गर्दैन, पुलिसले यस्ता हाई क्लासको कम्प्लेक्स इन्भेस्टिगेसनमा अगाडि पनि बढ्न सक्दैन, उसले सफलता पनि गर्न सक्दैन। डे टु डे सानसानो इन्भेस्टिगेसनहरू जुन छ नि, जहाँ तपाईँको ठुला पोलिटिकल मान्छेहरू इन्भल्भ छैनन् या यिनका मान्छेहरू इन्भल्भ छैनन्, त्यहाँ इन्भेस्टिगेसन भइरहेछ। जहाँ तपाईँको पोलिटिकल इन्भल्भमेन्टको कुराहरू त्यहाँ त्यति सहज चाहिँ छैन। यो व्यवस्था त्यस्तो बनाइएको छ यहाँ।
सत्ताधारीहरूका सम्बन्धमा उनीहरूको इन्ट्रेस्ट भएको क्षेत्रमा प्रहरी उनीहरूलाई नसोधी प्रवेश गर्न सक्दैन, उनीहरूले छोडिदिएको क्षेत्रमा मात्रै प्रहरीले अनुसन्धान गर्न सक्छ, त्यो भन्न सकियो होइन?
त्यो कटु सत्य हो,
सत्ताधारीहरूले त्यो तहको एउटा सिन्डिकेट, त्यो एउटा दायरा बनाएका छन्
त्यो कटु सत्य हो। यदि त्यो नभएको भए इट्टा भट्टामा अफ्ताब आलमको उदाहरण भन्नुहोस् त, करिब करिब मुद्दा नै कति पछि सुरु भयो भन्नुहोस्, 10-11 वर्षपछि भएन। अब अर्को यही के भन्छ ललिता निवासको कुरा लिनु, ललिता निवासको इस्यु अहिलेको हो र पञ्चायतकालको इस्यु हो, अहिले आएर किन भयो भन्नुहोस् त। लगायतका यस्ता धेरै इक्जाम्पलहरू छन्। त्यो राजनीतिक स्वार्थमा ती कुराहरू लुक्छन् र लुक्दा रहेछन् र लुकाइन्छ पनि के। सिस्टमले काम नगर्ने ठाउँमा जहाँ राजनीतिकहरू दम्बी छन्, जहाँ राजनीतिकहरू अराजक छन्, जहाँ राजनीतिकहरू तपाईँको अनुशासनहीन छन् नि, त्यो ठाउँमा गभर्मेन्टका इन्स्टिट्युसनहरूले प्रपरली फङ्सन पनि गर्न सक्दैनन् र अधिकार पनि दिएको हुन्छ, अधिकार पनि तदर्थमा दिएको हुन्छ कि एडहक बेसिसमा भन्छ नि, मेरो एडहक बेसिसमा अधिकार दिएको हुन्छ। जुन अधिकार तपाईँले पूर्ण रूपमा प्रयोग गर्न सक्नुहुन्न। त्यसको एउटा राम्रो इक्जाम्पल एसपीसम्मको सरुवाको अधिकार पुलिस आइजिपीलाई दिएको छ कि। त्यो किन दिएको छ भनेपछि जमिनमा आइजिपीको पुलिसमा कन्ट्रोल होस् भनेर एसपीसम्म अधिकार दिएको हो। तर हेमबहादुर गुरुङ आइजिपी हुँदाखेरि इन्सपेक्टरको सरुवा गृहलाई नसुधार गर्दाखेरि गृहले पुलिसको होल बजेट रोकिदिएको छ भन्नुहोस् त। तेल रासन भएको बजेट रोकिदिएछ पुलिसको, र त्यो सरुवा जुन गरेको थियो पुलिसले त्यो सरुवा खारिज गरिदिएछ भन्नुहोस् त। त्यसले गर्दा के छ भने हो अधिकार दिएको छ, तर अधिकार पुलिसले प्रयोग गर्यो भने उसलाई चित्त बुझ्दैन राजनीतिकलाई भनेपछि त्यो के भन्छ त्यो निर्णय खारिज गरिदिन्छ उसले।
शर्त सहितका।
यो चाहिँ यथार्थता हो, यो कटु सत्य हो।
प्रदेश मन्त्री दीपक मनाङ्गे राजीव गुरुङ भन्ने गरिन्छ र यद्यपि उनको चाहिँ गुन्डा डनका नामले पनि उनी एक समय चर्चित थिए र पछिल्लो समय उनको एउटा टेलिफोन संवादको अडियो सार्वजनिक भएको छ र आफ्नो मन्त्री पद काङ्ग्रेस र एमाले साह्रै मन पराइरहेको र काङ्ग्रेसले चाहिँ यतिसम्म दिन सक्ने, एमाले यतिसम्म दिन सक्ने, दिनु पर्यो, अल्छी लाग्यो कति मन्त्री हुनु भन्ने तहका कुराहरू आएका छन्। त्यसलाई कसरी लिने? एउटा मन्त्री पद हामीले जसलाई सम्माननीय पनि भन्ने गर्छौँ, उच्चारण गर्दाखेरि माननीय भन्ने गर्छौँ, यो त पैसामा किनबेच हुने, यो कस्तो खालको पद रहेछ सर? यसले के देखायो?
किन यो यसले दुई तिनवटा कुरा ओपन गरेको, राजदूतदेखि लिएर यो मेयरका पदहरू, गाउँपालिकाका अध्यक्षका पदहरू होइन, यी जम्मै बिक्री हुन्छन् भन्ने आवाज पहिलादेखि नै आइरहेछन् कि इभन यो मन्त्रीका पदहरू पनि केही न केही भित्र लेनदेन लुकेको हुन्छ भन्ने कुराहरू बाहिर आएको छ। त्यसले गर्दा दीपक मनाङ्गेलाई त सबले धन्यवादै दिनुपर्छ भन्छु कि म त।
यथार्थ बाहिर ल्याइदिए,
यथार्थ बाहिर ल्याइदियो नि, कमसेकम यथार्थ बाहिर ल्याइदियो, उसले प्रमाण बनाएर ल्याइदियो।
स्वयं आफू प्रमाण बनेर ल्याइदिए।
उसले के भन्छ 1.5 करोडको 3 करोडको जुन कुरा ल्यायो नि, हो होइन आफ्नो ठाउँमा छ, तर जुन उसले उठाएका इस्युजहरू छन् नि,
काङ्ग्रेसले राख्छ भने मेरो भाइ तेरै कार्यकर्ता हो फलानाले राख, एमाले राख्छ भने मेरो भाइ तेरै कार्यकर्ता हो फलानाले राखसम्म पनि भनेको देखियो। भनेपछि यो के यसले अरू थप के एक्सपोज गरिरहेको छ यथार्थ?
अब ऊ एक्लै पनि छ होइन, त्यसले गर्दा आफ्नो जुन ऊ बढाउनको लागि हो कि राजनीतिको जुन दायराहरू हुन्छ नि त्यो बढाउनको लागि त्यो गरेको हो कि, यदि जुन हामीले अहिले कुरा गरेको यदि ऊ गल्ती हो भनेपछि सरकारले बोल्नु पर्दैन भन्नुहोस् त।
उनले राजीनामा पनि पद पनि छोडिदिए फेरि।
हो त, के भन्छ मन्त्री खरिद बिक्रीको यदि उसले गलत कुरा ल्याएर कारवाही गर्नु पर्दैन। सबै पदहरू खरिद बिक्री भइरहेछन् भने मिडिया संसारमै आइरहेछ। र इभन तपाईँको ग्राउन्ड लेभलमा गएर कुरा गर्दाखेरि पनि फलानु मेयरले चाहिँ यति पैसा दिएर मेयरको चुनाव लडेको, फलानुले चाहिँ वडाध्यक्षमा यति पैसा दिएर वडाध्यक्ष भएको, यति पैसा फलानुले दिएको तर चुनाव हार्यो भन्ने सब कुरा चाहिँ फिल्डमा गएर सुनिन्छ।
हकीकत त यो रहेछ त।
समस्या यो छ, यो समस्या छ।
अब हामीले सम्माननीय माननीय फेरि पनि त्यो पगरी लगाइदिइरहने,
मुहानै फोहोर भएपछि के हुन्छ, त्यो फोहोर तलसम्म बगेर आउने। र 46 सालको एक फेजमा पनि हामीले हेर्नु भने 46 सालपछि पनि एक फेजसम्म हामी हेर्ने भने तपाईँको सांसदहरूको बडा इज्जत थियो भन्नुहोस् त, बहुत इज्जत थियो कि। अहिले तपाईँले र तपाईँसँग अहिले सोध्यो भने पनि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री बाहेक तपाईँले चौथो मन्त्रीको नाम थाहा छैन होला। प्रदेशको 7वटा प्रदेशको तपाईँले मुख्यमन्त्री भन्न सक्नुहुन्छ, तपाईँले सक्नुहुन्न। आफ्नो प्रदेशको तपाईँले सक्नुहोला, मैले मेरो प्रदेशको भन्न सक्छु
त्यो पनि कुनै घटनासँग जोडिएको छ भने, नभए महिनै पछि परिवर्तन हुने मुख्यमन्त्रीको नाम याद गरेर सम्भव पनि भएन।
जोड्यो भने। र मलाई इभन हो, मलाई मेरो सुदूरपश्चिममा अहिले एक महिना के भन्छ समयमा, केही समयमा मेरो गाउँ पनि बसेर आएँ, धनगढीमा म कति दिन बसेँ होइन। मलाई गृहमन्त्रीको थाहा छैन, हाम्रो कैलालीको, अर्थमन्त्रीको थाहा छैन, के पनि थाहा छैन, किनकि आफन्त पनि भएकोले सरकार छ।
तर त्यहाँ एउटा सत्ता सरकार त छ।
अब मुख्यमन्त्री पनि कसरी थाहा भयो भनेपछि आफन्त हुन् क्या अहिले मुख्यमन्त्री, त्यसले गर्दा उनको नाम थाहा छ। यो के भनेपछि जनताले वास्ता पनि गर्न छोडिसक्यो कि
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो एउटा ट्रेन्ड चलेको छ युवाहरूमाझ, तर पनि दम्बका साथ अभिव्यक्ति दिइरहेका हुन्छन्।
कल हो।
मन्त्रीहरूका आलोचनायोग्य अभिव्यक्तिहरू, गतिविधिहरू आइरहेका छन्। भ्रष्टाचारका लगायतका विभिन्न अमानवीय गतिविधि गरे, बाल शोषण गरे भन्ने सम्मको आरोपहरू आउँछ। बरु ती अभिव्यक्तिलाई दबाउने तहमा अगाडि बढिरहेको देखिन्छ। सुशासनका लागि नागरिकहरूलाई विश्वासमा लिनको लागि त फेरि पनि प्रयास हुँदैन।
त्यो गौरा पर्वको दिनको घटना छ नि, त्यसले त्यसलाई एउटा सङ्केतको रूपमा चाहिँ बुझ्नुपर्छ कि कोही दिल्ली दौडेका छन्, कोही कता दौडेका छन्, सत्ता बनाएका छन्, 81 पछि हामी मिल्ने भन्छन्, चुनाव के भन्छ एक्लै लड्ने भन्छन् होइन, कुनै कोसँग के कोलिसन गर्ने भन्छन्, पार्टी पार्टी गुट गुट मिलेका छन्, हाम्रो मन्त्री दुईजना उसको मन्त्री तिनजना भएपछि दुईजना हाम्रो गुटको हुनुपर्ने भन्छन्। राजनीतिक स्वार्थ, राजनीतिभन्दा के पनि बढी भएन कि। अहिले गाउँघरतिर जानुहोस् त, परेको थिएन भन्नुहोस् त, यो परिचयपत्र, राष्ट्रिय परिचयपत्र थोप्रेपछि अहिले होइन, योभन्दा पहिलोपटक पनि म गाउँ जाँदाखेरि त्यो बेला तपाईँको मेरो गाउँ त्यो इलाका प्रशासन कार्यालयमा राजमार्ग छोप्ने भिड थियो त्यहाँ भन्नुहोस् त, बुढाबुढीको बाध्यताले हो।
त बाध्यता सिर्जना भएपछि
मैले केही जिल्ला कुरा गर्दैछु, तराईतिर गयो भने त्यो बेला यो टोली जान्थ्यो नागरिकता, के टोली जान्थ्यो नि, ती नागरिकता टोलीले बाँडेका नागरिकता हेर्नुहोस् त, त्यसको समस्या के आइरहेछ अहिले भनेपछि दाईको उसमा बाउको नाम एउटा छ, भाइको नाम उसमा नागरिकता बाउको नाम अर्को छ, ठेगाना फरक छ, सिडिओ अफिसमा जाँदाखेरि सत्य हुँदैन भन्नुहोस्। यी त एउटा भयो, त्यहाँ सुनवाई हुँदैन, भएन भनेपछि सुन्दैन कसले, सुनवाई गर्ने ठाउँै छैन, गुनासो गर्ने ठाउँै छैन। यो यस्तो भएपछि के हुन्छ भनेपछि यी कुरा जम्मै विस्फोट भएर पर्छ कि व्यक्तिहरूको मनमा, किनकि यसले गाउँ गाउँ घर घरमा तपाईँ गएर त्यहाँका किसानहरू, त्यहाँका सर्वसाधारण तपाईँले कुरा गर्यो भने मालपोतको गुनासो होला, करको गुनासो होला, वडामा को गुनासो होला, कर तपाईँको अचाकली बढेको छ जुन कि तिर्न सक्ने अवस्थामा छैन। हाम्रो गाउँमा त के छ भनेपछि जग्गाको कर तिर्नको लागि इन्डिया जागिर गर्न जानुपर्छ कि, इन्डिया जागिर गरेर त्यहाँबाट कमाएर लिएर आएको पैसाले कर तिरिरहेछन् भन्नुहोस् त, त्यो अवस्थामा जनताहरू पुगिरहेछन् त्यहाँ। हाम्रो नगरपालिकामा त पोहोरभन्दा डबल भएको छ खेतीको कर, घर जग्गा कर त डबल भएको छ भन्नुहोस् त, डबल डबल कर हेर्नु भएको छ, 7% लाभ कर खेतीयोग्य जग्गा तपाईँले किन्न खोज्नु भने 7% लाभ कर, त्योदेखि बाहेकका 2%, 0.5%, 0.2%, 0.3% कति थरीका छन्, तपाईँले किन्न सक्नुहुन्छ जग्गा भन्नुहोस् त। यहाँ त के भइदियो भनेपछि पैसा देखिरहेको छैन जनता माथि, अहिलेको सरकार पैसा देखिरहेको छ, नोट देखिरहेको छ, अहिले जनता पनि नोट हुने नि, यिनको हैसियत
नोट देखिरहेको छ। यो सुन देख्ने नजरले जनतालाई नोट देख्यो।
त्यसरी देख्यो र सङ्घदेखि लिएर दुनियाँ चलाउनु पाइरहेछ नि त। यसको लागि जुन पैसा उठाउने कामहरू भइरहेछ यसले पीडित छन् जनताहरू। अहिले जग्गाका कर, ऊ कर, ऊ कर तपाईँले तिर्न सक्ने अवस्था छैन। वडामा जानुहोस् त, वडामा तपाईँले एउटा सिफारिस गराउनु पऱ्यो भने आना धुरको हिसाबले, कट्ठाको हिसाबले पैसा लिन्छन् त्यहाँ भन्नुहोस् त। एउटा एउटा सिफारिसको 2500 3000 रुपियाँसम्म पर्छ। पक्की सडकको एउटा, ऊ नभएको एउटा, कच्ची सडकको एउटा, ग्राभल भएको एउटा। अहिले त ग्राभल हुनु भने पनि तपाईँलाई अभिशाप छ कि, पक्की सडक हुनु भने अहिले अभिशाप भएको छ अहिले मान्छेहरूलाई। नगरपालिका सुरुमा नगरपालिका गाउँपालिका हुँदाखेरि हाम्रा गाउँका मान्छेहरू जुलुस लिएर गएको थियो कि नगरपालिका हुनु पऱ्यो भने, अहिले पस्ताउँछन् अहिले।
प्रहरी यहाँ एक तहको निरीह, एक तहको प्रधानमन्त्री मन्त्रीहरूको दासै रहेछ। यति दमन गरेर राखेको हुँदो रहेछ प्रहरी सङ्गठनलाई। हामी त त्यो फुलीवाला आइजिपी देख्दाखेरि वाह कत्रो ठुलो पद भनेर पब्लिकले त सोध्छ, तर वास्तविक धरातल त यो तहको रहेछ भनेर एक हिसाबले दया गर्ने अवस्था देखियो। अर्को हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनका अर्को नेता शेरबहादुर देउवाका सम्बन्धमा केही युवाहरूले असन्तुष्टि जनाउँदै नारा लगाए खुला मञ्चमा। त्यो नारा लगाएको सम्बन्धमा हुँदै नभएको कानुन र संविधानको दुरुपयोग गर्दै भन्ने तहको आलोचना जो भइरहेको छ ती युवाहरूलाई पक्राउ गर्नलाई फेरि प्रहरीले तागत देखायो। झुटा मुद्दा भन्नु पर्यो आलोचनाकै हिसाबले। प्रहरी फेरि यहाँ त शक्तिशाली छ, के हो यो दोहोरो?
पुलिसको डे टु डे फङ्सनमा पुलिसमा समस्या छैन। जब हाई प्रोफाइल इस्युजहरू आउँछ नि, जहाँ गृहमन्त्री जोडिएलान् कुनै क्राइममा, जहाँ तपाईँको कुनै पार्टीका सभापतिहरू जोडिएलान्, या गभर्मेन्टका माथिल्लो तहका व्यक्तिहरू जोडिन्छन्। तपाईँले अस्तिको उसको कुरा गर्नुभयो नि, तपाईँले मलाई टोकेपछि मैले तपाईँलाई टोक्ने, र त्यहाँ एउटा अशोभनीय एउटा के थियो भनेपछि ल नारा लगाइरहेछन् सुरक्षाको हिसाबले, त्यहाँ यदि अवस्था ठिक देखिरहेको छैन भने सुरक्षा निकायको काम के हो भने हटाएर लिएर जाने, कार्यक्रम त्यो पुरा होस् या नहोस् आफ्नो ठाउँमा छ त्यो। तर त्यहाँ त के भयो भनेपछि अब पिएम एक्स पिएम जस्ता व्यक्ति भिडसँग तपाईँको न्यु खोजेर झगडा गर्ने भन्नुहोस् त, त्यो त के हो, त्यो न्यु खोज्ने हो, किनकि त्यसले गर्दा पदको मर्यादा पनि रहन्न।
शेरबहादुर देउवा त बदमासहरू भन्नुभयो।
ती व्यक्तिहरू समात्य पनि, समातेपछि तपाईँले हेर्नुभयो तिनका समर्थनमा जुलुसहरू निस्के, तिनका समर्थनमा सोसियल मिडिया, तिनका समर्थनमा न्युज आए। यदि कारवाही गर्नु थियो भने 3 दिनमा किन छोड्नु तपाईँले फेरि त्यो व्यक्तिहरूलाई भन्नुहोस्। त्यसले गर्दा सरकार एकतिर कहीँ डराए जस्तो पनि देखिन्छ, अर्कोतिर आफूलाई आफूमाथि केही कुरा आयो भने अगाडि बढ्न खोजे जस्तो पनि देखिन्छ कि त्यसले गर्दा के छ भने बडा कन्फ्युजिङ अवस्था छ।
यो सरकार सत्ताको दुरुपयोग गर्दै आफ्नो वर्चस्व स्थापित गर्न चाहन्छ र हरेक एकपल्ट अभ्यासमा लान्छ। यसको प्रतिक्रिया मौन आयो भनेदेखि त्यसलाई अझ बढी अगाडि बढ्ने, कुनै विरोध आयो भनेदेखि पछाडि हट्ने, त्यो नीतिमा छ सरकार।
हो देखिन्छ त, किनकि तपाईँको त्यो यो भ्रष्टाचारको 5 वर्षे हदम्यादको इस्यु थियो नि त, सरकार हटेन पछाडि भन्नुहोस् त, त्यसलाई अगाडि बढाएर लिएर जाने भनेको त अहिलेका राजनीतिक दलहरू हुन् नि त। तर हाउसमा यस्तो पब्लिक प्रेसर पनि यस्तो आयो, मिडियाले पनि एक यस प्रेसर गर्यो। अब त्यसमा विदेशी के भन्छ जुन यो मनी लन्ड्रिङ लगायतका जुन इस्युहरू छन् नि, त्यसको पनि के सरकारहरू होला, एपिजी छ नि, Asia Pacific Group on Money Laundering भन्छ, उनीहरू पनि कन्सर्न होला। सबै कन्सर्नले गर्दाखेरि सरकार ब्याक त भयो नि त। तर त्यसले गर्दा हाउसमा तपाईँले हेर्नु त पटक पटक सरकारले जनताले चाहेको भन्दा फरक जान खोज्यो देखिन्छ नि त। यो त एउटा इक्जाम्पल, धेरै छन् त्यस्ता इक्जाम्पलहरू। यदि बाहिरबाट विरोध आउने या बाहिरबाट दबाव आउने दबावले चाहिँ हामी खेप्न सक्दैनौँ भनेपछि ब्याक भएका धेरै इक्जाम्पलहरू छन्।
तपाईँले स्मरण गरिहाल्नुभयो यो 2064 साल चैत सम्भवतः 27 गते मोहम्मद अफ्ताब आलमले जुन घटना घटाए, जिउँदै मान्छेलाई लगेर प्रमाण लुकाउनको लागि इँटा भट्टामा समेत हाले, आफू एक्सपोज नहुँ भन्नको लागि। त्यो तहको आपराधिक प्रवृत्तिलाई त तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त उनको बचाउमा एक साल कार्यक्रममै अभिव्यक्ति दिएका थिए, भक्तपुरतिर सायद जहाँसम्म लाग्छ।
हो
त्यस तहको अभिव्यक्ति त दिए, परिणाममा उनीहरूले संरक्षण गरेको पनि देखियो। प्रहरीले ती व्यक्तिलाई अपराधी भनेर पक्राउ गर्यो, अदालतमा पेश गर्यो, उनी दोषी पनि देखिए। अब उनलाई बचाउने भूमिकामा मतियारी भूमिका निर्वाह गर्ने ती पात्रहरू अनुसन्धानको दायरामा, सजायको दायरामा आउनु पर्दैन?
होइन, अनुसन्धान दायरामा आउनुपर्छ। राजनीतिक यस्तो हाबी भइदियो कि तपाईँको त्यो तहका व्यक्तिहरू, राजनीतिक त्यही तहका व्यक्तिहरू तार्न चाहिँ त्यति सजिलो भएन कि प्रहरीलाई पनि। त्यो बेला त्यो एसएसपी अलि बोल्ड खालको पनि एसपी जानुभयो, भूपेन्द्र खत्री छ नि त, उसले रिस्क लियो, अगाडि बढ्यो। फेरि यहाँ के छ भने तपाईँ रिस्क लिएर अगाडि बढ्नु, क्रिमिनल केसेसहरू तपाईँले अगाडि बढाएर लिएर जान्छ भनेपछि यहाँ सबभन्दा ठुलो समस्या भनेको तपाईँको बेतीतिर करप्सनमा छ कि, जहाँ राजनीतिक दलहरू मिलेर करप्सन गरेका छन्, बदमासी गरेका छन्, जहाँ मान्छे बेचेका छन्, सरकारी जग्गा बेचेका छन्, सरकारी सम्पत्ति बेचेका छन्, त्यहाँ अनुसन्धान गर्दाखेरि समस्याहरू हो, स्वार्थ जोड समस्या हो, रोकिन्छ पनि।
शक्तिमानहरूको स्वार्थ जोडियो भनेदेखि समस्या आयो प्रहरीलाई।
अल्टिमेटली एउटा नेरेटिभ पनि कायम भयो र त्यो कुरा प्रमाणित पनि भयो। अहिले गभर्मेन्ट चेन्ज हुने कारण पनि त्यही रहेछ फेरि, किनकि परराष्ट्र मन्त्रीले धनगढी गएर बोल्नुभयो नि, त्यो कुरा त स्वीकार पनि गर्नुभयो। पञ्चायत कालको कुरा कुनै कालखण्डमा खुलेको कुराहरू होइन, अब यी कुराहरू पनि आज नखुले भोलि त खुल्ला। कतिखेर तपाईँ कमजोर हुनुहुन्छ र समय कतिखेर बलवान हुन्छ, त्यो बेला फेरि यी कुराहरू झेल्नुपर्ने हुन्छ फेरि।
सर, यसरी अहिले नेपाल प्रहरीका आइजिपी, डिआइजी, एआइजी, एसएसपी लेभलका अधिकारीहरू जो हुन्छ सिआइबी, त्यसका अधिकारीहरू भोलि रिटायर भइसके पछाडि यो घटनालाई कसरी यिनीहरूले एक्सपोज गर्लान् कि नगर्लान्? अहिले जुन सत्ताको प्रभावमा विभिन्न तस्करी, भ्रष्टाचारजन्य अपराधका फाइलहरू बन्द गराइयो भनेर हामी भन्दैछौँ, त्यो सत्यलाई उनीहरूले भोलि रिटायर भएपछि बाहिर ल्याउन सक्ने त्यो तागत, साहस हुन्छ कि हुँदैन?
होइन, यसो दुईवटा यो कर्मचारीहरूमा तपाईँले हेर्नु भने दुईवटा मानसिकता देखिन्छ। एउटा सङ्ख्या, कुनै पद पाइन्छ कि ऊ चाहिँ के पनि बोल्दैन, रिटायर भएपछि पदवाला छ नि त, बोल्दैन उनीहरू, न संचारमा बोल्छन् न पब्लिकली बोल्छन्, कहीँ पनि बोल्दैनन्, एउटा बोल्दैन उनीहरू, किनकि उनलाई कहीँ न कहीँ राजदूत हुनु छ या तपाईँको सरकारी कुनै निकाय, कुनै आयोग सायोगमा कहीँ तपाईँको आयुक्त सायुक्त के हुनु छ, एउटा टोली त्यो हुन्छ।
रिटायर भइसकेपछि
एउटा टोली के हुन्छ, बिन्दास टोली हुन्छ कि रिटायर भयो सक्यो, अब ऊ आफ्नै लाइफमा मस्त हुन्छन्। अर्को सानो सङ्ख्या छ जसले पुलिसमा हुँदाखेरि पनि काम गरेका छन्, उनीहरूले व्यथितिको बारेमा बोलिरहेछन्, लेखिरहेछन्, त्यो सङ्ख्या सानो छ फेरि, किनकि उनीहरूलाई तपाईँको पद पनि चाहिएको छैन, सरकारबाट केही आशा पनि छैन र भोलि दिन केही नियुक्ति दिएला भन्न पनि छैन। इभन सरकारले दिएका नियुक्ति पनि खाइरहेको छैनन्, तिनीहरूले पाएका नियुक्ति पनि खाइरहेको छैनन् कि। यी कुरा, यस्ता कुराहरू बिस्तारै बाहिर आउँछ नि कुराहरू। जुन मैले तिनवटा यो प्रवृत्ति भने नि, तिनवटा प्रवृत्तिमध्ये कुनमा पर्छ त्यो
तर एउटा यत्रो सयौंको सङ्ख्यामा रहेका प्रहरी अधिकारीहरूले रिटायर भइसकेपछि त्यति मध्येमा एउटा न एउटाले त यो विषय बाहिर ल्याउला भन्ने आस्था गर्न सकिन्छ नि, होइन?
ल्याउँछ भने होइन, आउन सक्छ।
सम्भाव्यताका आधारमा।
कतिको अहिले त के छ भने लेख्ने बानी पनि छ होइन, कति अफिसरहरूले तपाईँले हेर्नुभयो होला आत्मकथा पनि लेखिरहेछन्। कसै के हुन्छ भनेपछि तपाईँले जागिरमा हुँदाखेरि थिचोमिचो गरेको हुन्छ नि, त्यो त काहीँ न कहीँ त गुम्सेर बसेको हुन्छ नि त। रिटायरमेन्ट पछि उसलाई फुक्ने ठाउँ हुन्छ, त्यो कुरा बाहिर पनि ल्याउन सक्छन्।
यदि प्रहरीमा जागिर खाएका अधिकारीहरूको त्यो चेत र साहस यदि रहन सक्यो भनेदेखि त यी बदमासीहरू त सबै सर्वाङ्ग बाहिर आउने भए।
हो,
यसर्थ त अहिले जसले जसरी एउटा सत्ताको प्रभावमा, शक्तिको प्रभावमा एउटा खराब आचरण या प्रवृत्ति गतिविधि गरिरहेका छन्, उनीहरूका लागि त त्रास त छैन त। अहिले सच्चिनुको विकल्प त फेरि छैन, एक न एक दिन त नाङ्गिनु छ नि मृत्यु पछाडि पनि।
दामी त हो, किनकि यी व्यक्ति मात्रै होइनन्। मेरो भनाइ के हो भनेपछि जस्तै जुन अनुसन्धानहरू भएका छन् अहिले पो रोकिएको छ नि त, रोकिएको होला, इन्भेस्टिगेसन गर्न नदियो होला, भोलि त त्यो कुरा खुल्छ नि त,
अस्ति गाई जात्रा कार्यक्रममा मरिसकेका गिरिजाको पनि एउटा क्यारेक्टरले चाहिँ उनलाई सर्वाङ्ग नाङ्गो बनाएर प्रस्तुत गराएको थियो क्या, मनोज गजुरेलको कार्यक्रम थियो। भनाइको मतलब मृत्यु पछाडि पनि नाङ्गिनु त पर्दो रहेछ नि त।
नाइनुपर्छ। तपाईँ हेर्नुहोस्, जस्तै एउटा हामी यो राजनीतिको इतिहास पनि हेरौँ, बीपी कति कति महिना प्रधानमन्त्री हुनुभएको थियो भन्नुहोस् त,
कति 16बाट 17 कति
र कति वर्ष भन्नुहोस् त, अहिलेसम्म सम्झिँदैन उसलाई। र मलाई के लाग्छ भनेपछि 100 वर्षपछि पनि सम्झिँदैन होला। नेपालमा सबभन्दा बढी लामो समय प्रधानमन्त्री हुनुभएको त गिरिजाप्रसाद कोइराला होइन भन्नुहोस् त, कहिले उहाँको जन्मदिन मनाएको, जन्मोत्सव मनाएको सुन्नु भएको छ?
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले एकजना एमालेकी सांसद, प्रदेश सांसद चाहिँ रेखा शर्माले बाल श्रम शोषण गरेको, अमानवीय व्यवहार गरेको लगायतका आरोप त्यो अदालत समेत प्रवेश गरेको भन्ने विषयको स्ट्याटस लेखेका थिए। त्यसका सम्बन्धमा सत्ताको दुरुपयोग गर्दै प्रहरीको प्रयासमा चाहिँ फेसबुकले हटायो भन्ने चर्चा चल्ने गरेको पाइन्छ। के हो कुरो?
कुनै हटाउन सक्ने कुरा छैन नि त। तपाईँले कुनै स्टेटस लेख्नुभयो त्यो हटाउन सक्ने कुरा छैन, के नसक्ने, त्यो हटाउन नसक्ने छैन होइन।
सरकारले चाह्यो भने सक्छ
तर कुरा के हो भनेपछि मलाई लागेको त्यो इस्युमा इन्भेस्टिगेसन, किनकि अब त्यो इस्यु पब्लिक भइरहेछ जुन तपाईँले भन्नुभएको कुरा होइन, एउटा अनुसन्धानमा चाहिँ जानु दिनुपर्ने कि, किनकि अहिले मान्छेले सांसदलाई ल्याएर थुनिहाल्नु पर्ने अवस्था छैन नि त। एउटा काम चाहिँ इन्भेस्टिगेसन प्रोसिड्योरमा गएर भोलिको दिन जुन कुरा बाहिर आएर छ त्यो कुरा छैन कि, किनकि हाम्रो गाउँघरमा त के छ भने सानसाना बच्चाहरू खाना लाउन नसक्ने अवस्थाका बच्चाहरू पनि छन् कि, त्यसले गर्दा कुनै आफन्तका यहाँ कुनै उसका यहाँ पठाइदिएर सानो थुप्रै स्कुलहरूमा पढि पनि रहेछन् कि। त्यसले गर्दा के हुन्छ भनेपछि हरेक ठाउँमा त्यस्तो शोषण छैन पनि। गाउँघरमा तपाईँ
या गरेको छ भनेदेखि अनुसन्धान हुनु पर्यो,
हो अनुसन्धान हुन्छ, अनुसन्धान भएपछि प्रमाणित भएन भनेपछि त्यो कुरा सकिन्छ। यदि उहाँले जुन पिटपाट गर्नुहुन्थ्यो कि दुर्व्यवहार गर्नुहुन्थ्यो कि दिनुहुन्थ्यो हुन्थेन कि स्कुलमा भर्ना गर्नुभएको थिएन कि, यदि त्यस्तो आयो कुरा आयो भने त्यसले आफ्नो एउटा कोर्स लिएर जान्थ्यो होइन।
या पढ्नको लागि समय दिनुहुन्न थियो कि?
त्यो इस्यु आउँदाखेरि त अहिले सबैमा कन्फ्युजन छ हो कि, त्यसमाथि बालेनको स्टेटस आइदियो। अब त्यो मेटाएपछि त के भयो भनेपछि यो कुराले चाहिँ लुकाउन खोजिएको हो कि भन्ने, तर हल्ला के भइरहेछ भने चाहिँ उहाँले सरकारले हटाए जस्तो कुरा हल्ला आइरहेछ बाहिर। यदि उहाँले हटाउनु भयो भनेपछि एउटा कुरा भयो, यदि सरकारले यदि हटायो भनेपछि त्यहाँ केही गडबडी छ भन्ने कुरा त शङ्का गर्ने ठाउँ रह्यो नि त।
यो सत्ता किन जनमुखी हुन सक्दैन?
यो हुँदैन अहिलेका, किनकि यी व्यक्तिहरू अब तपाईँहरूले त पछि देख्नुभयो, हामीले त 46 सालदेखि देखिरहेको छौँ, 46 सालदेखि देखिरहेको छौँ उहाँहरूको सत्ता कसरी सत्ता चलाउँछन् यी अहिलेका पार्टीहरूले, जनतासँग गरिने व्यवहार लगायत धेरै कुराहरू छ नि। जनता परिवर्तन भए, सत्ता परिवर्तन भयो, तर जुन हाम्रा राजनेताहरू छन् नि उनीहरूले आफूलाई चाहिँ परिवर्तन गर्ने गरिरहेछन् जस्तो मलाई चाहिँ लाग्दैन।
सर, राजनीतिले निम्त्याएको व्यथिति र राजनीतिले जो दबाब दिएर प्रहरीमाथि एउटा दुष्प्रभाव स्थापित गर्ने प्रयास गर्छ र त्यसको परिणामका बारेमा हामीले चर्चा गर्यौँ। अब स्वयं प्रहरीका सम्बन्धमा कैयौँ प्रश्नहरू उठेका छन्, यद्यपि त्यसमा विभिन्न विषयवस्तुहरू होलान् र पछिल्लो समय प्रदेश प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलका सम्बन्धमा प्रश्न उठेको छ। उनको खाता शङ्कास्पद पैसा जम्मा भयो र आइजिपी स्वयंले पनि साङ्केतिक हिसाबले उनका सम्बन्धमा अनुसन्धान थालिएको भनेर अभिव्यक्ति दिएका छन्, यद्यपि नाम उल्लेख नगरिकन।
हो।
र यो विषयको उठान कहाँबाट भयो भनेदेखि घुमुवा प्रहरी परिचालन गर्दाखेरि घुस सङ्कलन गर्ने गरेको, शक्तिको दुरुपयोग गर्ने गरेको भन्ने प्रश्नहरू तेर्सिएका छन्। तपाईँको यो लामो अनुभव यो हो के? यसलाई कसरी परिचालन गरिन्छ? यस मार्फतबाट कसरी घुस खाने गर्छन् प्रहरी हाकिमहरूले?
फेरि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने घुमुवा प्रहरी हो के होइन। यहाँ के भएको छ भनेपछि घुमुवा प्रहरी भनेको प्लेन क्लोथ पुलिस हो के, जो कि जनतासँगै मिक्सअप भएर उसले अपराध नियन्त्रणको लागि होला, अपराध अनुसन्धानको लागि होला, उसले सूचना लिएर आउँछ र ती सूचनालाई नै भर गरेर पुलिसले अपराध नियन्त्रणका, चाहे त्यो तल्लो तहमा होला या माथिल्लो तहमा तपाईँको अपराध नियन्त्रणका रणनीतिहरू बनाउने काम चाहिँ त्यसोबाट हुन्छ। फेरि तर यहाँ कस्तो भइदियो भने घुमुवा भन्ने सबभन्दा बढी बदनाम गरेको पुलिसले बदनाम गरेको के हो, पुलिसबाटै घुमुवा सब चाहिँ बदनाम भएको छ। प्लेन क्लोथ हुन् तिनीहरू। मेरो कुरा गर्नुहुन्छ भने चाहिँ हामी पनि त घुमुवा भयो नि त, किनकि मैले त 18-19 वर्ष तपाईँको प्लेन क्लोथमा काम गरेँ कि युनिफर्म लगाएर काम गरेँ मैले। तपाईँले हरेक यो आइजिपी सत्ता परिवर्तन भएपछि तपाईँले हेर्नुभयो होला, दुनियाँभरिका घुमुवालाई ल्याएर यहाँ के भन्छ गणमा राखेर दूर दोहाई गर्ने चलन छ कि यो हरेक मैले एउटा आइजिपी यो आइजिपीका सचिवालयले बोलाएर घुमुवाहरूले तपाईँको त्यो गणमा राख्ने दुई तीनचोटि मैले देखिसकेको कुरा यो बयान लिने, बदमासी गरेका छन् भन्ने, ऊ गर्ने र अल्टिमेटली के हुन्छ भने चाहिँ बिस्तारै तिनीहरू आफ्नो ठाउँमा बिस्तारै जान्छन् पनि।
कसरी त्यो कसरी गरिन्छ त्यस्तो?
किन के हुन्छ भनेपछि अब खास गरी अपराध नियन्त्रणको लागि जस्तै मधेसमा तपाईँको कति ठाउँमा के हुन्छ भनेपछि भाषाले गर्दा हुन्छ, त्यहाँको परिवेशले गर्दा हुन्छ, त्यहाँको समाजले गर्दा हुन्छ, त्यहाँका जातीय कुराले गर्दा हुन्छ, त्यसले त्यहीँको मान्छे खोज्छ के। जस्तै वीरगन्ज पर्सा जिल्ला, पर्सामा तपाईँले शेर्पाले ल्याएर राखेर उसले सक्दैन त्यहाँ गर्न, न भाषा मिल्छ न परिवेश मिल्छ, के पनि मिल्दैन, उसलाई के पनि मिल्दैन के। तराईको मान्छे स्वाट्ट ल्याएर पहाडमा राखिदिए, पहाडका मान्छे स्वाट्ट लगेर तराईमा राखिदिए के। यस्ता प्र्याक्टिसहरू भएका हुन्। तर के भयो भने चाहिँ यस्ता प्र्याक्टिसहरू लामो समय चलेन पनि। यो चाहिँ घुमुवा भनेको तपाईँको अपराध यो हो, यो प्लेन क्लोथ पुलिसहरू हुन् के, सादा पोसाकका प्रहरी हुन्।
सादा पोसाकका प्रहरी
यिनको एकदमै ठुलो भूमिका छ। तर बदनाम गरेको पुलिसले नै पनि सबभन्दा बढी बदनाम गर्ने हाम्रो पुलिसभित्रबाट बदनाम भएका छन्।
किन बदनाम गरिन्छ?
अब यो के हो भनेपछि यसका युज र मिसयुजको कुरा फेरि खटेर जाने अधिकृतमाथि भर पर्छ कि, किनकि हामीहरू हुँदाखेरि पनि तपाईँको कुनै इमान्दार मान्छे गएको छ भनेपछि अपराध नियन्त्रणमा म्यासिभ युज गरेको पनि छ, अपराध अनुसन्धानमा म्यासिभ युज गरेको पनि छ त्यो व्यक्तिहरूलाई। काठमाडौँ मात्रै होइन, तराईका जिल्लाहरू पनि म्यासिभ भएको छ। अब तपाईँ घुसिया जान्छ, किनकि पुलिसमा करिब करिब थाहा हुन्छ कि यो मान्छे घुसिया छ भन्ने थाहा छ। अब त्यहाँ डिआइजी भएर गयो, त्यहाँ एसपी भएर गयो, उसको काम के हुन्छ भनेपछि घुमालाई त फेरि जम्मै कुना कुन्तला जम्मै थाहा हुन्छ उसलाई, कहाँबाट दुई नम्बरी हुन्छ, को छ यहाँ बदमास, कहाँ डन्डा बजाएपछि पैसा आउँछ, कसलाई तर्साएर पैसा आउँछ, उसले जम्मै थाहा हुन्छ। फेरि उसले हाकिम अनुसार उसले रोल प्ले गर्छ कि। अब बदमास गएपछि उसलाई चाहियो पैसा, उसले के गर्छ भने चाहिँ पैसा उठाउन थाल्छ त्यस्ता व्यक्तिहरूबाट, दुई नम्बर के बाट यो नाकाहरू खोलाउन थाल्छ। घुमुवाको तपाईँले हेऱ्यो भने अफिसर अनुसार तिनीहरू परिचालन गरेको देखिन्छ कि। जिल्लाको यो एसपीसम्मको सर्वका अधिकार आइजिपीले दिने कारण यही हो कि। अहिले तपाईँ सरुवाको लिस्ट एसपी र एसपीदेखि मुनिको सरुवाको लिस्ट हेर्नुहोस् त, मलाई लाग्छ आइजिपीले सरुवा चाहेका मान्छेहरू 100मा 20 जना पनि हुँदैन होला जस्तो लाग्छ मलाई। अब 80 जनाको जिम्मेवारी आइजिपीले लिने भन्नुहोस्, लिनै पर्छ उसले जिम्मेवारी, किनकि सरुवाको लिस्टमा त उसकै सही छ नि त, ऐनले उसलाई देखाउँछ उसलाई। अब ती व्यक्तिहरूले बदमासी गर्छन् यहाँ। यदि होल सोल हेडक्वार्टरले यदि खटाउने जिम्मा दिने हो भने, राजनीतिक दबाव प्रभावमा यदि सर्व गर्ने होइन भनेपछि त्यस्ता व्यक्तिहरू त्यहाँ गएर त्यसलाई चाहिँ मिसयुज गर्न पाउँदैनन् कि। अहिलेको समस्या भनेको त्यही हो।
ती घुमुवा प्रहरीहरू मार्फत वार्षिक अरबौं सङ्कलन गरिन्छ र आइजिपीसम्म पनि पुर्याउने काम गर्छन् भन्ने गरिन्छ नि।
एक कालखण्डपछि रोकिएको छ। पहिला के थियो भनेपछि करप्सनको कुरा गर्ने भने पञ्चायत कालमा पनि थियो त्यो, पञ्चायत कालपछि बहुदल पछि पनि आयो र ठ्याक्कै मैले भन्न सक्दैन, तर कुनै आइजिपीको टाइमदेखि त्यो रोकिएको छ त्यो काम। पहिला थाना चौकीबाट त्यो पैसा उठ्दै उठ्दै माथि आउँथ्यो, अहिले त्यो गर्नेवाला छैन कोही पनि। यदि जिल्लामा कसैले घुस खाइरहेछ उसले आफ्नै रिस्कमा खान्छ उसले, या प्रदेशसम्म उसको मिलोमतो होला। तर के हुन्छ भनेपछि तपाईँको जुन एउटा चेनमा जान्थ्यो थियो कुनै जमानामा थियो र कुनै जमाना तपाईँको अब हामीहरू पुलिसमा हुँदाखेरि हल्ला पनि सुनेको, कुनै आइजिपीको कहीँ एउटा कम्प्लेक्स बन्दै थियो र त्यो कम्प्लेक्स बनाइदिने शर्तसहित जिल्ला प्रमुख पनि खटाइएका थिए भन्ने हामीले पनि सुनेको।
त्यो चेन अफ कमान्डमा
त्यो चाहिँ के थियो भनेपछि त्यो तलदेखि माथिसम्म मिलोमतो, अहिले त्यो अवस्था छ जस्तो लाग्दैन मलाई, निकै भयो त्यो। हामीहरू प्रहरीमा हुँदाखेरि पनि तर कसको पालादेखि त्यो रोकेको छ, त्यो भएन भने त तलदेखि माथिसम्म ऊ थियो, अहिले छैन त्यो।
सर, घुमुवालाई आइजिपीले चाहिँ यहाँले केन्द्रमा बोलाएर चाहिँ केरकार गर्छन् भनेर जुन भन्नुभयो नि, त्यो प्रवृत्तिले उनीहरूको आत्मबल बढाउने काम गरिन्छ कि उनीहरूलाई हतोत्साहित गरिन्छ?
हतोत्साहित गरिन्छ। यदि बदमास कोही पनि उसलाई कारवाही गर्नु पर्यो। अब तपाईँ सबैले एउटै घानमा राखेर तपाईँ व्यवहार गर्नुहुन्छ भनेपछि काम गर्ने मान्छे त हतोत्साहित हुन्छ नि त, होइन? त्यसले गर्दा के हो भने सबभन्दा ठुलो यदि घुमुवा मिसयुज हुन्छ भनेपछि घुमुवाको जिम्मे गल्ती भन्दा पनि उसको इन्चार्जको गल्ती हो कि। त्यसले गर्दा के भनेपछि यदि कारवाही गर्नु छ भने इन्चार्जले कारवाही गर्नुपर्छ। र घुमुवाको के छ भनेपछि केन्द्रबाट तपाईँको नीति बनाएर पनि गाह्रो छ कि, किन तपाईँ फिल्डमा जानुहुन्छ, फिल्डमा गएपछि तपाईँले घुमुवा, जस्तै म जिल्ला इन्चार्ज भएँ, मेरो प्रायोरिटी अनुसार मैले व्यक्तिलाई प्लेन क्लोथमा राख्छु कि, सबैमा एउटा क्वालिटी हुँदैन। कुनैमा होला तपाईँको डाका नियन्त्रण गर्ने क्यापेसिटी होला कुनै घुमुवामा, कुनैमा के होला जुन यो हात हतियार सम्बन्धी म
सूचनाको पहुँच होला।
सूचनाको उसको हात होला, पहुँच होला, कसैको दुई नम्बरीमा पहुँच होला, कसैको केमा पहुँच होला। तपाईँको प्रायोरिटी के हो? त्यसले गर्दा के हुन्छ भने तपाईँले आफ्नो प्रायोरिटी एरियाका मान्छेहरू तपाईँले त्यही भित्रबाट खोज्नुहुन्छ कि। त्यसले गर्दा के छ भनेपछि माथिबाट 2 + 2 4 जस्तो फर्मुला बनाएर तपाईँ घुमुवालाई तपाईँ व्यवस्थित गर्न खोज्नुहुन्छ भनेपछि फेरि काम चाहिँ हुँदैन है फेरि।
सर त्यसो भए घुमुवालाई जस्तो तस्करको सम्बन्धमा अनुसन्धान गर्नु पर्यो, सूचना ल्याउनु पर्यो भने त्यो घुमुवा प्रहरीले पनि तस्करकै भूमिका निर्वाह गरेर उसको विश्वास जित्नुपर्ने हुँदो हो, होइन? सुन तस्करका विषय हुन् या अन्य जोसुकै होस्, कोही तपाईँको पैसामा कसैको हत्या गर्ने गिरोह छ, त्यसको सूचना ल्याउनु पर्ने छ भने उनीहरूकै जस्तो अभिनय गर्नु पर्यो। त्यसो हुँदाखेरि एक त साँच्चै अभिनय गरेर उनीहरू नै बनेर अपराधमा संलग्न हुने एउटा त्रास हुने भयो, एउटा साँच्चै प्रहरीलाई चाहिँ सूचनै सङ्कलन गर्नको लागि शुद्ध मनले राम्रै उद्देश्यले गर्दाखेरि पनि तपाईँको चाहिँ बाहिरबाट हेर्दा प्रहरी नै फेरि अपराधीसँग मिलेको जस्तो देखिएर आलोचना पनि हुने अवस्था, यो दोहोरो अवस्था चाहिँ हुँदो रहेछ है। अनि यस रह्यो
हो त, एकदम सेन्सिटिभ विषय हो, किनकि अन्डर कभर अपरेसनको बारेमा हामीले धेरै बोलेको थियौँ, यो सुनकाण्ड भएको थियो नि त। अब के भन्छ, अनुसन्धानको कुरा थाहा नभएर हाम्रो पुलिस अफसरहरू थुनेको होइन भन्नुहोस् त। अन्डर कभर अपरेसन भन्छ, अन्डर कभर अपरेसनभित्रको एउटा पार्ट हो कि स्टिङ अपरेसन भनेको, बुझ्नु भएन? स्टिङ अपरेसनको बारेमा नबुझ्दाखेरि हाम्रा सुनकाण्डमा हाम्रा के भन्छ दिवेश लगायतका अफसरहरू थुनेको होइन, यस्तो रिस्क हुन्छ कि। अब घुमुवाको बारेमा भन्नुहोस् त, घुमुवाको बारेमा हाउवा बनाएका छन् कि घुमुवाले तपाईँले किन कारवाही गर्नुहुन्छ? मेरो भनाइ जो इन्चार्ज उसलाई समात्ने हो कि तपाईँले। अब के छ भने
त्यो इन्चार्जसँग सम्पूर्ण त्यो घुमुवालाई नियन्त्रण गर्ने अधिकार चाहिँ हुन्छ।
उसको अधिकार हो त्यो त, कसलाई घुमुवा खटाउने, कसलाई उसले युज गर्ने, कसलाई युनिफर्ममा ल्याउने, कसलाई कसरी टास्किङ गर्ने। किनकि एउटा जिल्लामा तपाईँ खटेर गएपछि त्यहाँको अपराध अनुसन्धान गर्ने, नियन्त्रण गर्ने जिम्मेवारी त त्यो जिम्मेवारी तपाईँले बोक्नुपर्छ,
त्यो इन्चार्जसँग कारबाहीको पनि अधिकार हुन्छ। त्यो घुमुवाको
अधिकार हुन्छ नि त। हो, दर्जा दर्जा अनुसार तपाईँको विभिन्न तह अनुसार जिम्मेवारी पनि दिएको छ, कारवाहीको पनि जिम्मा दिएछ। घुमुवाले बाट कुनै कुराहरू आइरहेछ, त्यहाँ बदमासी भइरहेछ भन्ने कुराहरू आइरहेछ भने पहिलो उसलाई नियन्त्रण गर्ने जिम्मा भनेको उसको इमिडिएट बसको हो। यदि दुइटैको मिलोमतोमा यदि बदमासी भइरहेछ भनेपछि त्यहाँ नियन्त्रण गर्ने जिम्मा चाहिँ माथिल्लो निकायको हो, त्यो डिआइजी अफिस होला, त्यो पनि मिलोमतोमा भइरहेछ भने त्यसको केन्द्रमा होला, आइजिपीले गर्ने, यो प्रहरी प्रधान कार्यालयले गर्ने होला,
गृह मन्त्रालयमा एउटा त्यो विशेष कोष हुने गरेको सुराकी खर्चका लागि भनेर, अनि त्यो पैसा चाहिँ मन्त्री र सचिवहरूले हरेक दिन कार्यकर्तालाई बाँड्ने या आफ्नै गोजीमा हालेर चाहिँ राज्य कोषलाई रित्याउने गरिएको, सही सुराकीलाई पैसा तिरिएको पनि होइन, त्यस्तो अवस्था देखिएको थियो।
कार्यकर्तालाई बाँड्ने हो त्यो
यद्यपि अघि यहाँले नै नाम लिनुभएको प्रचण्ड सरकारका पालामा नारायण काजी श्रेष्ठले त्यो स्थितिलाई रोकिदिए। एक तहको यो प्रशंसायोग्य काम नै ठानिदिउँ न।
होइन। यसो दुईवटा कुरा, बाहिरबाट पब्लिकली हेर्दाखेरि प्रशंसायोग्य काम हो, तर उहाँले के गर्नुपर्ने भनेपछि त्यो पैसा प्रहरी राष्ट्रिय के भन्छ प्रहरी र जुन हाम्रो राष्ट्रिय संघ त आफ्नो त्यस्ता फन्डहरू हुन्छ, एपिएफ र नेपाल पुलिसमा फन्ड छैन कि तपाईँको सुराकी सञ्चालन गर्ने फन्डै छैन, उता दिइदिनु पर्ने थियो उहाँले।
अब त्यो उता सारिदिनु पर्थ्यो।
उहाँ दिएर त्यसलाई चाहिँ एउटा सिस्टममा त्यो खर्च गर्ने एउटा सिस्टमहरू डेभलप गरिदिएको भए पुलिसले काम गर्ने। अहिले पनि जुन सूचना सङ्कलनको कुराहरू छ नि त, जम्मै उधारो काम भइरहेछ,
रमेश खरेल त्यो इमान्दार प्रहरी अधिकृतका रूपमा सोच्ने गरिन्थ्यो, तर उनले समेत आफ्नी श्रीमती या कृत्रिम सुराकी खडा गरेर 15 लाख त मैले खाएकै हो भनेर स्वीकारेको एउटा क्लिप पनि सार्वजनिक भएको छ। साँच्चै सुराकीलाई पैसा नदिएका कुराहरू पनि प्रहरीले धोका दिएका कुराहरू पनि छन् नि।
बदनाम त बदनामै भयो नि त। यी कुराहरू चाहिँ खोलिदिए हुन्थ्यो क्लियरली। यदि थप बुझ्नुपर्ने हो भने त्यो कुरा पनि बुझेर बाहिर ल्याइदिँदाखेरि यसले उहाँलाई मात्रै होइन कि जुन तपाईँले सुराकीलाई जोड्नुभयो, जुन कमिसनमा आउने कुरा गर्नुभयो, यो त रमेश खरेल मात्रै होइन कि हरेक पुलिसमाथि त प्रश्न चिन्ह छ नि त कुरा यो, होइन? समस्या छन् है।
तपाईँले पनि श्रीमती राख्नुभयो त सुराकी दादा?
मैले राखेन, म त्यस अवस्थामा परेँ नि त म। होइन, यो सरकारले व्यवस्थित नगर्दाखेरिको समस्या हो। तपाईँले सूचना दिने मान्छेले आफूलाई एक्सपोज गर्दैन कि, त्यसले गर्दा के हुन्छ भनेपछि त्यहाँ फर्जी या बाहिरको मान्छे या तपाईँको आफ्नै कर्मचारीलाई प्रहरी नदेखाएर तपाईँको राख्नुपर्ने अवस्था आउँछ। भोलिको दिन त्यो पैसा त्यसले फेयरली पाओस् भनेर। तर यता कता के छ, जुन तपाईँले भन्नुभयो नि, जस्तै अब सिआइबीको 35 किलो सुन वाला इस्यु भयो, लगायतका केही इस्युमा के भयो भनेपछि प्रहरीको नियत हल्का डोलेकोले त्यस्ता कुरा तपाईँको बाहिर पब्लिक पनि भएका छन् कि। किन तपाईँले यस्तै हेर्नुहोस् न, सयौँ कुरा मिडियामा आउनु पर्ने आउँदैन नि त कुराहरू
सुराकी गोप्य रहन चाहन्छ अनि प्रहरीले दिनुपर्ने त्यो गोप्य जुन सुराकीको पुरस्कार पैसा हो त्यो नदिएपछि त्यो सुराकीले कहाँ गएर उजुर गर्ने?
हो, त्यो त रिस्क छ नि। फेरि गइरहेछन् अख्तियारमा कति उजुरीहरू परेका छन्, ठाउँ ठाउँमा उजुरी परेका छन्, पिएमओ अफिसमा उजुरी परेका छन्। त्यो के भनेपछि पैसा नपाएर उजुरी गरेका छन्। र पैसा पाएको ठाउँमा पनि के छ भनेपछि यहाँ त समस्या के छ, भोलि दिन यदि राम्ररी छानबिन गरिदियो भने ती पुलिस अफसरहरू जेल जान्छन् कि जसले फेरि पैसा पनि दिएका छन्। किन जेल जान्छन् भनेपछि सुराकीलाई लुकाउनुको लागि जो नामहरू युज भएका छन् नि, त्यसमा तपाईँको प्रहरी कर्मचारीको नामहरू देख्नुहुन्छ कि तपाईँले। त्यो त फेयरली काम गर्दाखेरिको समस्या त्यो हो नि त, किनकि त्यहाँ नीति छैन, ऐन छैन। यदि त्यसलाई प्रयोग गर्ने कसरी, सुराकी गोप्यता तपाईँले कसरी कायम गरिदिने, त्यसो बारे केही न केही नीति नभएसम्म के हुन्छ भनेपछि पुलिसलाई रिस्क छ क्या। जस्तै मलाई लाग्छ एयरपोर्टमा म 4 महिना बसेको थिएँ सुन पञ्चायतकालमा, त्यो बेला फेयरली सुन आउँथ्यो, सुनको कमिसन आउँथ्यो हामीहरूलाई, भन्सारले दिन्थ्यो कमिसन, हामीले पनि खायौँ। र जुन उहाँले जुन परिवार लगायतका जुन कुराहरू गर्नुभयो नि, किनकि यदि उहाँले बदमासी गरेको भए त वर्षौँदेखि नै आएका कुरा हुन्, यसो छानबिन भएर त कारवाही त अगाडि बढ्थ्यो नि त। जसले सुराकी बढी खेलाएका छन्, जसले समातेका छन् र जुन सामान बुझाएको छ त्यसबाट बापत जुन पैसा आएको छ नि, त्यहाँ धेरै यस्ता यस्तै छन् है। फेरि अब रमेश खरेल साहब कुरा गर्नुभयो, रमेश खरेल साहब जस्तै हामीले पनि कमिसन खाएका छौँ कि।
जस्तो सुन तस्करी हुँदैछ त्यसको सूचना, पहिलो सूचना स्वयं प्रहरीसँग छ भने त सुराकीको पैसा कम पुरस्कार कसले पाउँछ?
त्यो त फेरि सरकारी कर्मचारीले तपाईँको 20% पाउँदैन नि त। उसले पाउने भनेको जुन काम तामेली गर्दाखेरिको अवस्थामा सरकारले एउटा तोकेको हुन्छ नि, त्यो काम तामेली गर्दाखेरि पाउने त्यति मात्रै पाउने हो।
खटिएका प्रहरी अधिकारीहरूलाई त्यो पुरस्कारको केही त्यो मात्रै पाउने हो।
त्यो पनि एउटा 10,000 कति नबढाइ छ, त्यो पनि एउटा लिमिट छ, त्योभन्दा धेरै पनि पाउँदैन त्यसमा।
भनेपछि तपाईँहरू त्यो एयरपोर्टमा बस्दाखेरि पाएको भनिएको त्यो पक्राउ परेको सामान बापत जुन पुरस्कार दिन्छ नि कि ए भन्सारबाट।
भन्सारबाट हो। त्यो चाहिँ के हो भनेपछि हो, त्यहाँ समात्दाखेरि हामी पनि त्यहाँ हाजिर थियौँ कि, समात्दाखेरि त्यो हाजिर भएपछि त्यस बाबत पाएको त्यो के
अनि रमेश खरेलले त आफ्नै श्रीमतीलाई कृत्रिम सुराकी प्रस्तुत गरेर कमिसन पाएका रहेछन् नि, त्यो ठिक हो?
होइन, त्यो चाहिँ भन्सारको त्यो एयरपोर्टको छुट्टै कुरा हो त्यो होइन। एयरपोर्टमा के छ भनेपछि त्यो छुट्टै कुरा भयो। बोर्डरतिर के हुन्छ भनेपछि जुन यो पुलिसले भन्सार छलेर आएका गाडीमा आएका जुन सामानहरू हुन्छ नि, सुराखे मार्फत त्यस्ता समातिन्छ कि, त्यो समातिन्छ, या कुनै कबाडका सामानहरू ओहोर दोहोर गर्दाखेरि समातिएला, या नेपालबाट जडीबुटी तस्करी भएर जाँदाखेरि समातिएला होइन। त्यस बाबत आउने जुन कमिसन हुन्छ नि, त्यो कमिसनको
जस्तो त्यो सूचना त उनकी श्रीमतीले त साँच्चै दिएको त होइन, सूचना त अर्को मान्छेले दिएको हो नि त, उसले नपाएको कारणले न रमेश खरेलको श्रीमतीले पाउनु।
त्यहाँ उहाँ जिल्लामा बस्दाखेरि पुलिस पनि राखेका छन्, तर हवलदार भनेर राखिन्न, जस्तै हेमन्त मल्ल भनेर राखिन्छ, तर मेरो परिचय हुँदैन कि। तर यदि अनुसन्धान भयो भने त हेमन्त मल्ल त मै समातिन्छु नि त। त्यही किसिमले उहाँले आफ्नो श्रीमतीलाई को नाम राखिदिएर त्यस बापत आएको पैसा अगाडि बढाएको हो कि। यदि उहाँले गरेको बदमासी, यदि उहाँले बदमासी गरेको भए, श्रीमतीले राखेर पैसा खाएको भए होइन, सक्यो प्रभाव एउटा भयो
शक्तिकै प्रभाव त हो। यसर्थ यति चर्चा गरिरहँदाखेरि संयन्त्र एउटा विधिको विकास गरिएको छैन हैन?
हो।
यो विकास नगरेर प्रहरीमाथि एउटा आरोप लाग्ने अवस्था पनि भइरहेको, एकातर्फ त इमान्दारै प्रहरी अधिकारी रहेछ भने पनि आरोप लाग्ने अवस्था भयो। अर्को भनेको बदमास प्रहरी अधिकारी छ भनेदेखि मन लाग्दै उसले अनियमितता गर्नको लागि पनि अवसर पायो र यसमा खेलेर राजनीतिज्ञहरूले कहीँ कतै बासना लिइरहेका होलान्, त्यो पनि भन्न सकियो।
अनियमितता गर्ने हो, तपाईँ त्यो पनि भन्न सकिन्छ। र तपाईँले भन्नुभएको कुरामा म अर्को कुरा जोड्छु कि यदि बदमास छ भनेपछि उसले झन् जोगिने बाटो पनि हुने। त्यसले गर्दा के हो भनेपछि जस्तो सुराकी व्यवस्थापन लगायत केही कुराहरूमा तपाईँको केही न केही एउटा नीति चाहिँ बनाउनु पर्छ कि एउटा कुरा। तर सुराकी सञ्चालनमा म चाहिँ क्लियर के छु भनेपछि यसमा क्लियर 2+2 जस्तो फर्मुला चाहिँ बनाउनु हुँदैन। यो जिम्मेवारी भनेको तपाईँको हरेक तह तब्काका युनिट इन्चार्जलाई दिनुपर्छ, किनकि घुमुवालाई घुमुवा भनेर चिनिनु भएन कि, उसको पनि त इज्जत दिनु पऱ्यो नि त। घुमुवा भनेका ठगी खाने हुन्, घुमुवा भनेका लुटी खाने हुन्,
हो पनि नि सर, घुमुवा म हुँ भनेर होटललाई प्रभावित गरेर निशुल्क रक्सी मासु खानेहरू पनि छन्।
होइन छन् नि त, त्यो पनि खान्छन्। त्यो पछि यो नेपाल पुलिस मात्रै होइन कि निजामती पनि यस्ता छन् कि जुन हुन्छ नि, त्यहाँ पनि निजामतीका पनि सुराकी छोडेका हुन्छ नि त, त्यहाँ पनि त अनुसन्धान गर्ने निकायहरू छ निजामतीको पनि। त्यो काम कसले गर्छ भनेपछि इन्चार्ज कस्तो गएको छ त्यही अनुसार व्यवहार गर्ने हो कि।
इन्चार्जलाई ले भोलि राम्रो इन्चार्ज गर्छ उसलाई थाहा पाओस् त फ्रीमा खान्छन् भनेर कान निमुटेर त्यो खाएको पनि निकालिदिन्छ कि उसले। तर अर्कोतिर के भन्छ, यदि बदमास गएको छ भनेपछि उसले खाएको फेरि कान बटारेर आफ्नो खल्टीमा राख्छ कि फेरि। त्यसले गर्दा हामीले नियन्त्रण गर्ने भनेको इन्चार्जहरूलाई हो। ऐन नियम पहिला जुन डेभलप भयो नि, ऐन नियम डेभलप गर्दाखेरि अहिले ती अधिकारहरू प्रयोग गर्ने अवस्थामा के भन्छ यो आइजिपीदेखि लिएर तल तहका अधिकारीहरू छैनन्।
यो राजनीतिक चलखेल यसैबाट हुने गरेको केही बोराका बोरा पैसाको चाहिँ अवैध कारोबार भन्ने सम्मको आरोप लगाउने गरिन्छ। त्यसलाई व्यवस्थापन गर्नको लागि त यो सेवा अवधि ऐनमा राखिएको छैन र सरकारले आफ्नो इच्छा अनुसार मन्त्री परिषदको निर्णयबाट मनलाग्दी गर्दै आएको अवस्था छ। अनि यत्रा जटिल कुराहरूमा सुधार गर्न
भएन भने के हुन्छ, गुनासो थप्दै गएर कुन दिन विस्फोट हुन्छ कि। तपाईँले एउटा राम्रो रमाइलो इक्जाम्पल दिन्छु कि सरकारले कसरी खेल्छ भनेर। ओम विक्रम राणा आइजिपी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ 35 सालको इन्सपेक्टर हो कि, उहाँ 35 सालको भर्ना हो र हामी चाहिँ 43 को हो।
तपाईँ कति सालको सर?
उहाँ चाहिँ 35 सालको हुनुहुन्थ्यो, उहाँ 30 वर्ष लागेर रिटायर हुनुभयो। तर उहाँपछि आइजिपी को हुनुभयो थाहा छ? हेमबहादुर गुरुङ हुनुभयो। जो पछि भर्नाका भएको छ ऊ चाहिँ 30 वर्षमा जागिरबाट रिटायर हुन्छ 30 वर्षको नाममा, र जो 2 वर्ष सिनियर छ जागिरको हिसाबले ऊ चाहिँ आइजिपी हुन्छ भन्नुहोस् त। यो माखौल होइन भन्नुहोस् त, यो माखौल होइन भन्नुहोस् त। हामीहरू पुलिसमा थियो त्यो बेला, म त्यो बेला के थिएँ, म त्यो बेला एसपी थिएँ कि जस्तो लाग्छ मलाई। जुनियर रिटायर भएको छ, सिनियर आइजी भएको छ, उसलाई पतावधि लागेन कि
30 वर्ष हदले रिटायर हुनुपर्ने मान्छे रिटायर भएन र आइजिपी भयो, रिटायर नहुनु पर्ने मान्छे चाहिँ रिटायर भयो, 30 वर्ष लगाएर रिटायर गरियो।
30 वर्ष लगाएर रिटायर भएको छ। हो,
मान्छे यो खेल।
यो खेल हो। राजनीतिज्ञहरूले यसलाई पटक पटक आफ्नो स्वार्थमा प्रयोग गरेका छन्। जहिले यहाँ त कसो भइदियो भनेपछि राजनीतिकहरूले तपाईँले जहिले पनि हेर्नुहोस् कि उनको मान्छे जहाँ छ त्यहीँबाट लाइन सुरु गराउँछन् कि।
अब यहाँले यति भन्दाखेरि व्यथिति छ, अराजकता छ, राज्य चाहिँ नागरिकप्रति राष्ट्रप्रति जिम्मेवार छैन, जतिसुकै आलोचना भइरहोस् आफ्नो हिसाबले ऊ चलिरहने त्यो अभ्यासमा छ। यदि यो भइरह्यो भनेदेखि एक तहको विस्फोट हुन्छ र त्यसको परिणाम भयानक हुन सक्छ भनिरहँदाखेरि लिबियाको घटना, गद्दाफी एउटा आलोचनाका लागि, त्रास सिर्जना गर्नको लागि।
हो, हो,
अब तपाईँको अफगानिस्तानकै कुरा गरौँ होइन, तालिबानीहरूको प्रवेशको एक तहको चलचित्र त्यो देखिएको थियो। अनि हुँदाहुँदा श्रीलङ्का हुँदै बङ्गलादेशमा एउटा जो दृश्य देखियो यो सम्मको हविगत, तर अति भयो भनेदेखि
बङ्गलादेश हो, त्यहाँको सेना नआउनु सक्दैन भनेर भन्न किन सक्दैन भनेपछि तपाईँले अरेन्ज रेभोल्युसन जुन देख्नुभयो ट्युनिसियाबाट जुन सुरु भएको थियो नि त, त्यो सामान्य घटनाबाट भएको हो नि त। श्रीलङ्काको घटना पनि सामान्य घटनाबाट भएको हो नि त। किनकि जनतामाथि तपाईँले थिचोमिचो गर्नुभयो, लुट्न थाल्नुभयो, अराजकता गर्नुभयो, त्यो भएपछि भएको बङ्गलादेश पनि त्यो भएको हो नि त।
यो प्रहरी यसै गरी चलिरहन्छ, हिजो पनि यस्तै थियो, भोलि पनि यसै गरी जान्छ,
फेरि यो यसरी जाँदैन, किनकि तपाईँ हेर्नुहोस् न, एउटा फेरि पुलिसको सबभन्दा अप्ठ्यारो के छ भने चाहे त्यो यो 48 यो 46 सालको ऊ होला, जमिनमा हामीहरू जमिनमा छ त्यो बेला, जमिनमा त प्रहरी छ नि त। म त त्यो बेला लाहानमा थिएँ, त्यो बेला यो सिरामा थिएँ, त्यो बेला हामीहरू फिल्डमा थियो, अरू कोही थिएन फिल्डमा। रातारात डन्डा हान्ने हामी, भोलि सत्ता परिवर्तन हुन्छ, जसलाई डन्डा हानेको छ उनीहरूसँग फेरि काम गर्नुपर्ने एउटा त्यो। र 63को यो 66 67को कुरा गर्नुहोस् त, 66 67मा पनि आजसम्म डन्डा हानेको त्यो भोलि के छ भनेपछि ती फेरि सत्तामा आए।
सलाम हाल्नु पर्यो।
मैले त्यो सलाम हान्नु मात्रै मैले भन्न खोजेको, पुलिस आजको भोलि चेन्ज गरेको छ कि पुलिसले आफूलाई, यो सानो कुरा होइन। कति भन्नुहोस् त, यो सलाम हान्ने अर्को कुरा भयो, तर होल रिजिम चेन्ज हुँदाखेरि पुलिस कतिचोटि चेन्ज भएको छ कि। समस्या भनेको कहाँ छ भनेपछि यस्ता रिजिमहरू चेन्ज हुँदाखेरि या माओवादी द्वन्द्वमा तपाईँले हेर्नुभयो, सबभन्दा पहिला फ्रन्ट लाइनमा पुलिस गएर पुलिस त थिचिएको थियो नि त होइन। तर चेन्ज भएको परिस्थितिमा पुलिसलाई त्यो किसिमले तयार गर्नको लागि सरकारले के पनि गरेन कि। चेन्ज आफै भएको छ, पुलिस आफै भएको छ, आफै हिँडेको छ। किनकि सानो बच्चा हिँड्न सकेको भने आमा बाबु हुन्छ नि त, पुलिस कोही पनि छैन, आफै हो, जहिले पनि लोडेको छ, आफै उठेको छ, आफै हिँडेको छ कि।
सरकारमा रहेका व्यक्ति पात्र मन्त्रीहरू र सत्ता समर्थक सांसदहरूका सम्बन्धमा जसरी प्रश्न उठ्छ, उनीहरूका सम्बन्धमा भइरहेको अनुसन्धान प्रक्रियालाई रोकियो या उनीहरू यो आपराधिक घटनामा जोडिएका थिए भनेर नागरिकहरूले प्रश्न उठाइरहेका हुन्छन्। यसर्थ त्यो प्रश्नको कारणले गर्दा सत्ताप्रति नागरिकहरूको विश्वास भरोसा क्षयकरण हुँदै जाँदाखेरि एउटा अशान्तिको माहौल निर्माण हुन्छ र त्यो अशान्तिको माहौललाई नियन्त्रण गर्नुपर्ने फेरि जिम्मेवारी प्रहरीको हुन्छ।
हो हो,
अनि त्यही प्रहरीमाथि यो सत्ताले फेरि धावा बोलिरहेको हुन्छ। यसर्थ प्रहरीले कहीँ कतै यो सत्तालाई बदला लिनको लागि भूमिका खेल्नुपर्छ भन्ने तहमा त्यो आक्रोशको स्थितिमा पुग्दैन। त्यो व्यक्ति त हो नि त नेतृत्व पनि।
त्यो पुग्दैन। होइन, नेतृत्व व्यक्ति भए तापनि सरकारको एउटा अङ्ग भएकोले जो सरकार आउँछ उसकै एउटा वाच डगको रूपमा चाहिँ पुलिसले काम गर्छ, उसकै आदेश मान्छ, उसकै आदेश अनुसार काम गर्छ। र समस्या कहिले कहिले के आउँछ भनेपछि कहिले पावर युज गर्दाखेरि एक्सेसिभ पावर भयो भनेर पनि कारवाही भएको छ पुलिसलाई, होइन? कहिले के हुन्छ भनेपछि पुलिसले अधिक के प्रयोगै गर्दैन के पनि। यी कन्फ्युजिङ अवस्थाहरू, त्यसले गर्दा के छ भने सरकार र पुलिस चाहिँ कहीँ न कहीँ कम्युनिकेसन ग्याप चाहिँ मैले बढ्दै गएको देखिरहेको छु।
तपाईँ प्रहरी आइजिपी हुनुहुन्छ, म मन्त्री भएँ, म घुसिया छु थाहा छँदैछ, र पनि तपाईँले मसँग व्यवहार गर्दाखेरि त त्यो सम्मानपूर्ण व्यवहार त तपाईँको त्यो मानसिकताले त गर्न तयार,
गर्दैन। राजनीतिकहरूलाई गर्ने व्यवहार पनि त्यस्तो हुँदैन र इभन पुलिसभित्र पनि तपाईँले हेर्नुभयो भने त्यहाँभित्र पनि व्यवहार फरक हुन्छ। अगाडि त तपाईँले सलाम गर्ला नि कसैले, तर पछाडि त के हुन्छ भनेपछि उसले तपाईँको त राम्रो कुरा कहिले पनि गर्दैन, तपाईँ बतुवा नै गर्छ र इभन हाकिम घुसिया छ।
यो हाकिम घुसिया छ,
र इभन के हुन्छ भनेपछि उसको बारेमा न्युजहरू समाचार जुन आउँछ नि दिने काम पनि त्यहाँबाट हुन्छ। फेरि हामीले बाहिर अगाडिबाट उसलाई इज्जत गरिरहेछ, इज्जत भइरहेछ भन्ने जुन हामीहरू सोच्छौँ नि, तर के हुन्छ यदि तपाईँ आफ्नो नैतिकतामा बस्नुहुन्न, यदि तपाईँ आफ्नो ठाउँमा बस्नुहुन्न भनेपछि जो तपाईँले वरिपरि सुरक्षा निकाय होलान् या इभन तपाईँको निजामती मान्छेहरू छन् होइन, उनीहरूले तपाईँले चाहिँ विश्वास गरिरहेको हुँदैन कि
गर्ने व्यवहारमा केही न केही फरक परिरहेको हुन्छ।
केही न केही अगाडि तपाईँको व्यवहार फरक नभए तापनि भित्र व्यवहार फरक पनि भइरहेको हुन्छ। र इभन के हुन्छ त्यस्ता बदमास यदि राजनीतिक या तपाईँको माथिको हाकिमहरू छन् भनेपछि कुनै न कुनै रूपमा ड्यामेज पनि भइरहेको हुन्छ, उसबाट उसलाई भइरहेको हुन्छ ड्यामेजहरू, तपाईँले थाहा नहुने गरी भइरहेको हुन्छ। जस्तै अहिले यो के भन्छ निजामतीभित्रका कर्मचारीले गरेका बदमासीहरू ऊहरू न्युजमा आउने कारण कसरी हो भन्नुहोस् त, गरेका नीतिहरूको बारेमा गोप्य गोप्य निर्णयहरू बाहिर कसरी आउँछन् भन्नुहोस् त। ती भनेको तपाईँको कमसेकम विसल ब्लोअरहरू पनि छ नि त पुलिसभित्र या तपाईँको निजामती कर्मचारीभित्र पनि चित्त नबुझेको कुरा बाहिर आउँछन् उनीहरू पब्लिकली। धेरै कुरा छ नि, विश्वास नहुने कुराहरू बाहिर आइरहेछ नि त। अहिले सरकारले रीतिथिति बसाउन् कि, किनकि म भर्खर अब एउटा कुरा म तपाईँले जोडिदिन चाहन्छु, म करिब करिब आफ्नो व्यक्तिगत काम र प्रोफेसनल सिलसिलामा म करिब करिब एक महिना तपाईँको तराईका केही जिल्लाहरू घुमेर आएँ पनि के, सरकारी कार्यालय पनि गइयो, हेरियो पनि, खालि अब्जर्भ गर्न गएको। र म म्यासिभ तपाईँको पब्लिक ट्रान्सपोर्टमा हिँडेँ योपालि, माइक्रो या तपाईँ बस या टेम्पो लगायतका दुनियाँ गाडीहरूमा हिँडियो। हिँड्दाखेरि के देख्यो भनेपछि जनताहरूमा एकदमै असन्तुष्टि छ, जहाँ पनि तपाईँको राजनीतिक र एकदमै नेगेटिभ कुरा हुन्छ। त्यसले गर्दा के हो त रियालिटी तलको, उनका गुनासा के हुन्, किन मैले एउटा लेख पनि लेखिरहेको छु, दाइको अब्जर्भेसन लिएर आउनु भन्नुभएको थियो, मैले लेखेको छु, मेरो लेख पनि आउँछ होला होइन। त्यसले गर्दा यो काठमाडौँको बजार मात्रै होइन, गाउँ गाउँ त्यहाँ पनि तपाईँको मान्छे एकदमै गुम्सेर बसेका छन्। त्यसले गर्दाखेरि कैलाली जाँदाखेरि मेरो घर कैलाली हो, कैलाली पनि गएँ बसेँ, युवा मान्छे एकजना छैनन् त्यहाँ, युवा सब इन्डिया छन्।
सर, हामीले यति भनिरहँदाखेरि टुडी खेलमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आलोचना गरेकै आरोपमा पक्राउ गर्ने तहको जुन एउटा हत्कण्डा अपनायो सरकारले भन्ने गरिन्छ नि, यदि यसै गरी नागरिकहरूको आवाजलाई दमन गर्दै जाने र त्यो असन्तुष्टिलाई सम्बोधन गर्नलाई व्यवस्था गर्दै जाने हो भनेदेखि यो त सामान्य भयो, नियन्त्रण गर्यो, थुन्यौ पनि केही दिन छोड्न बाध्य हुनु पर्यो, भोलि पक्रिन पनि सक्ने अवस्था हुँदैन र थेग्न पनि सक्ने अवस्था हुँदैन, सचेत हौ, यति भन्न सकियो सर?
उनीहरू सचेत हुनुपर्छ, किनकि तपाईँको जस्तै जस्तै मैले पनि हेरेँ कि बालेनले पठाएको मान्छे, माओवादीले पठाएको मान्छे ती नेपाली हुन् कि, जसले पठाएको तपाईँ नेपालीहरू हुन् होइन, उनीहरूको असन्तुष्टि बाहिर निस्केको छ नि त। सरकारले के बुझ्नुपर्छ भने कहीँ विरोध भइरहेछ, कहीँ असन्तुष्टिहरू आइरहेछ, कहीँ गुनासोहरू आइरहेछन् भनेपछि त्यसको कारण के हो, त्यो कारण त बुझ्नु पऱ्यो नि त। यहाँ त कस्तो भइदियो भनेपछि कारण बुझ्नु भन्दैमा डन्डा लाउने प्रवृत्ति बढ्यो कि। यदि तपाईँले कारण बुझ्नुभयो भने के हुन्छ, इन्टरभेन्सन कहाँ गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो सजिलो हुन्छ। तर त्यतातिर हाम्रो सरकार गएको जस्तो मैले देखिरहेको छैन। जुन तपाईँले भन्नुभयो नि, यो कुरा सरकारले चाहिँ रियलाइज गर्नुपर्छ।
हस् सर, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र लामै चाहिँ हाम्रो तयारी पछाडि आजको भेट जुर्यो पनि र समसामयिक घटनाक्रम, राजनीतिक विषयवस्तु र प्रहरीभित्रका पनि केही घटनाक्रमहरूलाई हामीले मिहिनेतपूर्वक स्मरण गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।